नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ हाम्रो नेपाली कथालयमा। म देवसागर लामा। हाम्रो नेपाली कथालय रमाइलो, रोचक अनि लोकप्रिय मिठा कथाहरू, उपन्यासहरूको सङ्ग्रहालयमा तपाईलाई फेरि पनि स्वागत छ। विगतका केही श्रृङ्खलाहरूदेखि हामीले कथा मेरो जिन्दगीको उपन्यास प्रस्तुत गर्दै आइरहेका छौँ, वाचन गर्दै आइरहेका छौँ। यसभन्दा अगाडि हामीले कथा मेरो जिन्दगी उपन्यासको 1, 2, 3 र 4 भाग प्रस्तुत गरिसकेका छौँ। आज हामी प्रस्तुत गर्दैछौँ कथा मेरो जिन्दगीको भाग 5, अन्तिम भाग। यसभन्दा अगाडिका अङ्कहरू तपाईले सुन्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ, क्लिक गरेर सुन्न सक्नुहुनेछ। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि हाम्रो कथा भिडियोहरूलाई लाइक र सेयर पनि गरिदिनुहोस्। अब म प्रस्तुत गर्दैछु कथा मेरो जिन्दगीको भाग 5, अन्तिम भाग। अन्तिम भागमा समिराको जीवनले कस्तो मोड लिन्छ, समिराले सबिनसँग त छुटिसकेकी छिन्, अब के गर्छिन् त, उनको बिहे कोसँग हुन्छ, बिहे हुन्छ कि हुँदैन, यी कुराहरू थाहा पाउन सक्नुहुनेछ। आउनुहोस्, कथा मेरो जिन्दगीको भाग 5 अन्तिम भागको वाचन सुरु गरौँ। त्यो दिन अरू दिनभन्दा अलिक छिट्टै निद्राले छोडेछ। बिहानको उज्यालो हुन मात्रै बाँकी थियो, हुन हुन लागेको थियो। आँखा खुल्ने बित्तिकै म झसङ्ग भए। मेरो छेउमा विकासले त्यहीँ मेरो हातमा आफ्नो टाउको राखेर निदाइरहनु भएको रहेछ। विकास, हजुर यहाँ किन सुत्नु भएको? मैले छिटो छिटो गरेर आफ्नो हात निकाल्न खोजेँ, तर विकास गहिरो निद्रामा हुनुहुँदो रहेछ क्या र उठ्नु भएन। फेरि उठाउन मलाई पनि मन लागेन, तर मनमा अनेकौं कुराहरू खेल्न थाले। 30-40 मिनटपछि विकास आफै उठ्नुभयो। मतिर हेरेर मुस्कुराउँदै गुड मर्निङ समिरा भनेर भन्नुभयो। हजुर यहाँ कसरी अनि किन आफ्नो ठाउँमा नसुतेर यहाँ आउनुभएको? यो ठिक होइन विकास, मैले भने। म आफ्नै ठाउँमा त सुतेको छु नि, तिमी पो मेरो ठाउँमा सुतेकी छेउ, विकासले मसँग जिस्काउँदै भन्नुभयो। हजुर मेरो एउटा साथी हो, त्यो पनि केटा साथी। केटा र केटी बिहे गरेपछि मात्रै सँगै सुत्छन् एउटै बेडमा। हजुरलाई मेरो कुरा मजाक लागिरहेको छ है विकास, म रिसाउँदै भने। बिहे गरौँ न त उसो भए, एक्लै निद्रा नै आएन मलाई माथि, त्यही भएर तिम्रो छेउमा आएर सुतेको। विकास अझै जिस्किँदै बोलिरहनु भएको थियो मसँग। मैले केही बोल्नभन्दा नबोल्नु उचित ठाने। त्यहाँबाट उठेर हिँड्न खोजेँ। विकासले मेरो हात समाउनु भयो। मलाई अघिल्लो दिनको कुराले रिस उठिरहेको थियो। म केही बोलिनँ। सरी समिरा, तिमी नराम्रो नसोच न, मलाई मेरो लिमिट पनि थाहा छ नि, अनि म तिमीलाई माया गर्छु, मायाले जितेर नै पाउनेछु तिमीलाई। जबरजस्ती गरेर तिमीलाई पाएँ भने पनि म कहिल्यै खुसी हुन सक्दिनँ, बुझ्यौ नि? यति त विश्वास छ नि समिरा म माथि तिमीलाई, विकासले भन्नुभयो। विश्वास त म आफूले भन्दा पनि धेरै विकासलाई गर्थेँ होला, बस शब्दले भनेकी थिइनँ। मेरो बाबा र दाजुभाइपछि मलाई कुनै पुरुषसँग सुरक्षित महसुस हुन्थ्यो भने त्यो विकास नै थियो। मैले त्यो कुराको केही पनि जवाफ दिइनँ। विकासलाई अन्तै कुरा मोड्दै सोधेँ, हिजो के हाल बनाउनु भएको आफ्नो र कोठाको, कारण जान्न सक्छु म? रिसाउँदै बोले। समिरा, मेरो गाउँघरमा सबैलाई म तिमीसँग बस्छु भन्ने थाहा रहेछ। मलाई हिजो धेरै पटक सोध्नुभयो घरमा। मैले समिरासँग बिहे गरेको अनि कोठामा राखेको भनिदिएँ, किनभने बिहे गरेको छैन, साथी मात्रै हौँ हामी भनेको भए तिम्रो चरित्रमाथि औँला उठाउँथे यो समाजका मान्छेले, जुन म सहन सक्दिनँ समिरा।
घरमा त सबै खुसी हुनुहुन्थ्यो मैले तिमीसँग बिहे गरेको कुरा सुन्दा, तर तिमी मसँग जिन्दगी बिताउन चाहँदैनौ अनि म जबरजस्ती तिमीलाई पाउन पनि चाहन्न। मैले केही सोच्नै सकिनँ अनि नसा गरेपछि सबै याद हराउँछ रे भन्ने सुनेको थिएँ, त्यसैले मलाई पनि बेहोस हुन मन लाग्यो, त्यसैले पिएँ मैले। मैले गरेर तिमीलाई दुःख भयो है, सरी ल। Sorry Samira, I am very sorry. विकास दुखी हुँदै मसँग बोल्नुभयो। उहाँको गहभरि आँसु थियो, सायद पछुतो मान्दै हुनुहुन्थ्यो। It's okay विकास, छोडिदिनुहोस् यो कुराहरू, तर अब आइन्दा यस्तो गर्नुहुन्न भन्नु अनि मात्रै, किनकि रक्सी पिएर एकछिन बेहोस भएर समस्याको समाधान हुँदैन विकास, बरु उल्टै समस्याहरू आइपर्न सक्छन्। अब खाना खाउँ, अफिस जान ढिलो हुन्छ नत्र, मैले भने। हस् हस् भन्नुभयो विकासले। अनि खाना खाएर हामी आफआफ्नो काममा गयौँ। खाजा खाने समय भएको थियो। मैले घरमा फोन गरेँ बहिनीको मोबाइलमा। बाबाको मोबाइलमा फोन गर्ने हिम्मत थिएन मसँग। फोन उठाई, तर एकदम रिसाएर बोली बहिनीले, त घरबाट भागेर गएकी होइनस्? मरिसकिस् त्यही दिनबाट। हामी तिनजना मात्र हौँ बाबा आमाको छोराछोरी, त त कोही होइनस् हाम्रो लागि। यतिसम्म भनी बहिनीले पनि। बेकारमा फोन गरेछु जस्तै लाग्यो। अरूको दिदीबहिनी त कति मिल्छन्, गल्ती गरे पनि एकअर्काको गल्ती लुकाएर भए पनि साथ दिन्छन्, यस्तै सुनेको थिएँ, कति देखेकी पनि थिएँ। तर मेरो बहिनी मेरो स्कुलमा फी तिर्न पैसा नहुँदा आफ्नो खुतुर्के फुटाएर तिरसम्म भन्ने बहिनीले आज आएर यस्तो भनी। बहिनीको त्यो कुरा सम्झेर म निकै बेर एक्लै रोएँ। अनि फेरि यो मनले विकासलाई सम्झियो। विकासलाई पनि फोन गरेँ। 15-20 मिनट कुरा गरेर फोन काटिदिएँ। अनि खाजा खान क्यान्टिनमा आएको मान्छे म खाजा नै नखाइकन फेरि काममा गएँ। विकाससँग कुरा गरेपछि मुड अलिक फ्रेस भएको थियो। काम गरुन्जेल विकासलाई मात्र याद गरेँ। दुःख पर्दा होस् या खुसी, सबैभन्दा पहिला विकासको नाम मात्रै आउँथ्यो मनमा। अनि उहाँसँग कुरा गरेपछि जस्तो सुकै पनि मुड पनि फ्रेस हुन्थ्यो मेरो, ठिक हुन्थ्यो। सायद मेरो मनमा विकासले आफ्नो लागि ठाउँ बनाइसक्नु भएको थियो। यो मनमा विकासले आफ्नो ठाउँ बनाउन थाल्नु भए पनि चोट दिएर जानेलाई चटक्कै भुल्न त कहाँ सकेको थिएँ र मैले। झन् बेला बेलामा फोन गरेर के के भन्दै रुँदा त कतिपटक म पनि एकान्तमा बसेर एक्लै रोएकी थिएँ। जतिसुकै रोए पनि अब मलाई सबिनको कुराले केही फरक पर्नु हुँदैन, किनकि सबिन धोकेबाज हो, यही भनेर आफूलाई सम्हाल्थेँ। विकास मेरो लागि आफूले सकेको सहयोग गर्नुहुन्थ्यो। म घर परिवार सम्झेर दुखी नहोस् भनेर सानोतिनो जुनसुकै चाडबाड भए पनि हामी घरमा जस्तै गरेर कोठामै भए पनि मनाउँथ्यौँ। परिवारको अभाव त कहिल्यै गएन यो मनबाट, तर पनि म खुसी हुन थालेँ। साँच्चै भन्ने हो भने विकास र म हामी पनि एउटा परिवार नै थियौँ। विकाससँग म 5 महिनासम्म मनमा जतिसुकै पीडा भए पनि म लगभग खुसी नै भएर बसेँ। त्यत्तिको जिन्दगीलाई मैले दुखी भन्न मिल्दैन। समय बित्दै गयो। दसैँ तिहार पनि नजिकै आउँदै थियो। चाडबाड आउन थालेपछि मनमा परिवारको अभाव पनि बढ्दै गयो। घरमा फोन गरेर बोल्न खोजे धेरै पटक, तर कसैले पनि मसँग बोल्नै चाहनु भएन। विकास पनि घरको एउटा मात्रै छोरो, सधैँ मसँगै बसेर पनि कहाँ हुन्थ्यो र। उहाँले जे भने पनि यो मैले बुझ्नुपर्ने कुरा थियो। दसैँ आयो भनेर 15 दिनको लागि मेरो अफिस पनि बन्द भयो। अब त झन् म अल्मलिने बाटो पनि भएन। म दुखी थिएँ। अफिस बिदा भएपछि झन् दुखी भएँ। फेसबुकमा परिवार सम्झेर दुखी भएका स्ट्याटसहरू राख्न थाले दिनदिनै। विकास पनि दुखी हुनुहुन्थ्यो मलाई सम्झेर। विकासको पनि छुट्टी भयो। विकास आधा समय घरमा आधा समय मसँगै बिताउनुहुन्थ्यो। दसैँको बिचमा विकासलाई घरबाट मलाई घरमै ल्याउन भनेर भन्नुभएछ। विकासले मलाई सुनाउनु भयो, तर हाम्रो बिहे भएकै थिएन। मैले हुन्छ भनेर भन्नै सकिनँ, म जाँदिनँ सिधै भनिदिएँ। अष्टमीको दिन थियो। समिरा, हामी बिहे गरौँ न, विकासले भन्नुभयो। मैले नाइ पनि भनिनँ र ल पनि भन्न सकिनँ। बिहेको कुरा गर्दा सबिनलाई सम्झिएँ। म सबिनलाई माया गर्थेँ। उहाँ जीवनमा भए पनि नभए पनि विकाससँग म खुसी थिएँ। बस उहाँसँग मेरो प्रेम थियो कि थिएन त्यो त मलाई पनि थाहा थिएन। अनि विकास र मेरो सम्बन्ध अगाडि बढाउन सही हुन्छ या गलत त्यो पनि थाहा थिएन मलाई। त्यसैले म चुपचाप बसेँ, केही बोलिनँ। एक दिन मैले एउटा स्ट्याटस पोस्ट गरेँ, रुँदै गरेको, अनि आफ्नो फोटो पनि राखेँ। नोटिफिकेसन चेक गरेँ। फुपूको छोरा दाइले दिदीले हेर्नुभएछ। रियाक्ट गरेको नोटिफिकेसन आयो। यतिकैमा एउटा मेसेज पनि आयो। मेसेज चेक गरेँ, दाइको रहेछ। मलाई सबैभन्दा मनपर्ने चाड दसैँ। बाबा आमाको काखमा हुँदा एक महिना अगाडिदेखि नै दसैँको लागि भनेर नयाँ लुगा किनिदिनुहुन्थ्यो। नयाँ लुगा किनेर घर ल्याएको दिनदेखि दसैँ आए जस्तै लाग्थ्यो। नवरात्रि सुरु भएर जमरा राखेपछि भाइ बहिनी घरमै पिङ हाल्थे, खुसीको सीमा नै हुन्थेन। फुलपाती सुरु भएर ल अब त दसैँ सुरु भयो भन्दा भन्दै पूर्णेको दिन बितेको समेत पत्तै हुँदैन थियो। 5 महिना अगाडि मैले आफ्नो मर्जीले लिएको त्यो एक निर्णयले आज कति सुन्दर अनि कति प्यारो लाग्ने जिन्दगी पनि बोझ लागिरहेछ। यसपालिको दसैँ दसैँ जस्तै लागेको छैन। मेरो सबैभन्दा मनपर्ने चाड दसैँ कहिले नआइदिए हुने जस्तै लाग्यो। पहिला पहिला दसैँ आउँदा जति खुसी लाग्थ्यो नि, आजभोलि त्यति नै पीडा हुन्छ। बाबा आमाले, दाजुभाइ दिदीबहिनी पहिला घर परिवारको साथमा धेरै खुसी भएर होला, अहिले त्यो खुसीको मूल्य चुकाउनु परिरहेको छ। त्यो दिन म आफैले लिएको थिएँ घर छोड्ने निर्णय। परिवारले मेरो सुख रोजिदिँदा सबैलाई छोडेर एक्लै बस्ने निर्णय मेरो आफ्नै थियो। यो मनभित्र पीडा लुकाएर मुस्कुराउँछु भन्ने निर्णय मेरो आफ्नै थियो। तर जति पीडा लुकाएर हाँस्ने कोसिस गरे पनि यी आँखाले पोल खोलिदिन्छन्। मन बुझाउन खोज्छु तर बुझ्दैन यो मन। सबै निर्णय म आफैले लिएको थिएँ। भविष्य बनाउँछु, केही गर्छु, जन्म दिने बाबा आमाको लागि भनेर। तर समयले आफैलाई सम्हाल्न पनि नसक्ने स्थिति सिर्जना गरिदियो। आजभोलि यही सोध्छु, कास त्यो दिन म परिवारको विरुद्ध नगएकी भए। पश्चाताप लाग्छ मलाई, तर समयले धेरै अगाडि पछाडि लगिसक्यो। अब त धेरै ढिला भइसकेको छ। सरी आमा, सरी बाबा, हजुरहरूबाट टाढा रहेर म एकपल पनि मनैदेखि खुसी हुन सकिनँ। यत्तिका समयसम्म पनि जानिनँ। सायद अब जिन्दगीभरि बाबा आमाबाट टाढा भएर खुसी हुन पनि सक्दिनँ होला। सरी फर एभ्रिथिङ आमा बाबा, यो जुनीमा म हजुरहरूको असल छोरी हुन सकिनँ। मेरो दसैँ जस्तो सुकै भए पनि मेरो लेख र रचनालाई माया गरेर साथ दिने र यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण साथीहरूको दसैँ राम्रो होस्। Happy Dashain to all of you. केही समय अगाडि गरेको यो मेरो पोस्ट कपी गरेर मेसेजमा पठाउनु भएर किन यस्तो लेख्दै बसेस्? फुपूले भन्नुभएको, त जोसँग गएकी होस् त्यो केटालाई पनि लिएर आइज श्रीमानको घरमा टिका लगाएर, यहाँ जे पर्छ म बेहोर्छु, दिदी हुनुहुन्छ, हामी छौँ, सम्झाउँछौँ। दसैँ जस्तो चाडबाडमा पनि त्यहाँ रोएर नबस्नु बुनु, नगर्नु गल्ती गरिहालिस्। दाइको मेसेज देखेर खुसी भएँ कि म। जब मेसेज खोलेर पढेँ, मेसेज यस्तो रहेछ। मेरो विकाससँग बिहे नै भएको छैन, तर उसलाई हजुरहरूको ज्वाइँ हो भन्दै कसरी लैजान सक्छु र म? विकासलाई पनि यो कुरा सुनाएँ, बिहे गरौँ न त नक्कली, म त जतिसुकै बेला भए पनि तिमीसँग बिहे गर्न तयार छु। प्लिज समिरा, नाइ नभन न, सबै ठिक हुन्छ तिम्रो र मेरो लाइफमा। म तिमीलाई सुखै सुख दिएर त राख्छु भन्न सक्दिनँ, तर दुखी हुन पनि दिने छैन। समिरा प्लिज मलाई अपनाउन। विकास मेरो अगाडि आएर मेरो हात समाउँदै बोल्न थाल्नुभयो। म के गरौँ के नगरौँ भएँ। दिनभरि विकासको कुरा सोचेँ, फेरि आफ्नो घर जान पाउने कुरा पनि दिमागमा आयो अनि म विकाससँग खुसी भएर बस्न सक्छु भन्ने कुरामा पनि ढुक्क नै थिएँ। भोलिपल्ट नवमीको दिन थियो। बिहानै उठेर विकास घर जान्छु भनेर निस्कनै लाग्नु भएको थियो। विकास, एउटा कुरा सोधौँ? मैले विकासलाई रोकेर सोधेँ। अँ, सोध न, के कुरा हो समिरा? विकासले भन्नुभयो। हजुर साँच्चीकै मसँग बिहे गर्न चाहनुहुन्छ? मैले भने। विकासको मुहार बिहेको कुरा गर्ने बित्तिकै एकाएक परिवर्तन भयो। कस्तो प्रश्न गरेकी डियर तिमीले पनि, यो पनि सोध्ने कुरा हो त? म यो जुनी मात्र होइन, सातै जुनीसम्म पनि तिमीलाई आफ्नो बनाउन चाहन्छु। के तिमी पनि तयार छौ त्यसको लागि? विकास धेरै खुसी हुँदै बोल्नुभयो। मलाई पाउने कुरा मात्रै गर्दा पनि विकासको अनुहारमा त्यति धेरै खुसी देखेकी थिएँ। विकासले पनि सबैले झैँ धोका दिन्छ कि भनेर सोचे मात्रै भने पनि सायद मलाई पाप लाग्छ होला। रेडी छु, मैले पनि मुस्कुराउँदै भने। विकासले मलाई आफ्नो अँगालोमा लिएर खुसीले दुई तीन फन्का घुमाउँदै भन्नुभयो, ओ my God, आज म कति खुसी छु त्यो मलाई मात्र थाहा छ Samira. Thank you so much Samira, thank you, thank you God. समिरालाई बिहेको लागि रेडी गराइदिनु भयो। विकास खुसी हुँदै बोल्नुभयो। तर विकास, एउटा कुरा अझै भन्नु छ मलाई। के कुरा हो भन न त प्यारी, विकासले भन्नुभयो। मेरो जिन्दगीमा के के भयो हर एक एक कुराहरू थाहा छ हजुरलाई। पाउनु अगाडि यति धेरै माया दिनुभएको छ, मलाई पाइसकेपछि मेरो विगतलाई लिएर हजुरले मलाई टर्चर त दिनुहुन्न नि? म अलिक निराश हुँदै बोलेँ। पाउनु अघि सबैले पनि अनेकौँ सपना देखाउनु भयो, मलाई पाउन कतिसम्म मरिहत्ती गर्नुभएको थियो। तर पाएपछि सबिनले मेरो मायालाई बाटोमा ओइलिएर फालेको फुललाई जस्तै कुल्चिएर जानुभयो। उही सल्काइरहेको चुरोटको ठुटो जस्तै थियो मेरो र सबिनको सम्बन्ध पनि। उहाँले सल्काइरहनुभयो, म जलिरहेँ जलिरहेँ। त्यसैले भविष्य सम्झेर विकासलाई पनि त्यही कुरा चाहिँ बिहे अगाडि नै गर्न मन लाग्यो। सही बोले कि गलत त्यो त थाहा छैन, तर मैले आफ्नो खुसी लुटिन्छ कि भन्ने मेरो व्यक्तिगत स्वार्थको बारेमा सोचेर त्यति भने। तिमीलाई पाउन कति धेरै समय लगाएको छु डियर। तिमीसँग भयो भने त मेरो हर खुसी दोब्बर हुन्छ अनि हरेक दुःख आधा हुन्छ। तिम्रो यति चोखो माया नबुझ्ने सबिन जस्तो बेवकुफ छैन म समिरा, तिमी ढुक्क हुनु। जिन्दगीभरि उसको कुरा निकाल्ने छैन। आज भोलि मात्र होइन, म तिमीलाई एउटा हातमा लट्ठी लिएर हिँड्ने बेलासम्म अर्को हातले तिमीलाई डोर्याएर म सँगै अगाडि बढाउनेछु। Trust me dear, I love you so much. विकासको यति कुरा सुनेपछि मलाई छुट्टै आनन्द आयो अनि मैले विकासलाई अँगालो हाल्दै भने, I love you too Vikas. एकपटक अन्जानमै कसैलाई विश्वास गरेर धेरै ठुलो गल्ती गरेकी थिएँ। त्यो गल्तीलाई मैले कति रोएर आँसुले बगाएर धोएकी छु। आज जिन्दगीमा दोस्रो पटक हजुरलाई विश्वास गरेर योभन्दा अगाडि गरेका सारा गल्तीहरू सच्याउँदैछु। आजभन्दा अगाडि जति पनि गल्ती गरेर हजुरको मन दुखाएँ त्यसको लागि I am really sorry Vikas. अब मेरो जिन्दगीको प्रेम सिर्फ हजुरको लागि मात्रै। हामी एकअर्काको अँगालोमा बाँधियौँ। त्यो दिन संसारको सबैभन्दा खुसी सायद विकास हुनुहुन्थ्यो होला अनि विकासपछि म पनि खुसी थिएँ। यतिकैमा मेरो मोबाइलमा बाबाको नम्बरबाट फोन आयो। म बाबाको फोन आएको देखेर झन खुसी भएँ। फोन उठाएँ। छोरी कस्तो छ तँलाई? उताबाट आमा बोल्नुभयो। आमाको एक वचन सुन्दा पनि आँखाबाट आँसु झऱ्यो। कति पछि आमाको बोली सुनेको थिएँ त्यो दिन। आफ्नो आँसुलाई कन्ट्रोल गर्न सकिनँ। हजुर आमा, म ठिक छु। हजुरलाई कस्तो छ आमा? आँसु खसाउँदै बोलेँ म। अरू बेला झर्ने आँसुमा पीडा मिसिएको हुन्थ्यो, तर त्यो दिनको आँसुमा खुसी मिसिएको थियो। साँच्चै भगवानको घरमा देर हुन सक्छ तर अन्धेर कहिले पनि हुन सक्दैन भन्थे, हो रहेछ। जतिसुकै दुःख पीडा भोगे पनि आखिर मेरो जिन्दगीमा पनि एक एक गरेर खुसीहरू आउँदै थिए, आउँदै थिए। चाडबाडको बेलामा पनि आफ्ना सन्तानबाट टाढा भएर बसेकी एउटी आमाको हालखबर के हुन्छ होला छोरी, सोच्न छोरी त आफै। आमा निराश हुँदै बोल्नुभयो, त्यस्तो नभन्नुहोस् न आमा, म आउँदैछु, हजुरहरूले आइज नभने पनि। मैले भने। आमा पनि खुसी हुनुभयो म आउने कुरामा। मैले विकाससँग भागेर आएकी हुँ, हाम्रो संस्कार अनुसार अब दसैँको सायदमा सिन्दुर पोते गरेर घरमा सासू ससुराको हातबाट टिका लगाएर मात्रै माइत आउँछु भने। आमाले पनि के के गर्नुपर्छ सबै सम्झाउनु भयो मलाई। हामी त्यो दिन निकै खुसी थियौँ। विकासले घरमा फोन गरेर आज आउँदिनँ, भोलि एकैपटक बुहारी लिएर साइतमा टिका लाउन मात्रै आउँछु भन्नुभयो। विकासको बाबाले बुहारीलाई सपिङ गराउनु भनेर पैसा पनि विकासको अकाउन्टमा ट्रान्सफर गरिदिनु भयो। बाउछोरा भए पनि विकास र विकासको बुवा साथी जस्तै हुनुहुन्थ्यो। विकासले धेरै पटक कुरा गर्नुभएको थियो मसँग पनि। हामी सपिङ गर्न खाजा खाएर घरबाट निस्क्यौँ। दसैँको नवमीको दिन भएकाले सबैजसो सटरहरू बन्द थिए। कुनै कुनै मधेसबाट आएर पसल थापेका मानिसहरूको मात्रै पसलहरू खुल्ला थिए, कतै कतै फाटाफुट्टा मात्र। हामीले आफूलाई चाहिने सबै सामानहरू ल्यायौँ। मेरो लागि साडी, चोलो, चुरा, पोते, सिन्दुर, चप्पल, पछ्यौरी आदि इत्यादि। अनि विकासको लागि रेडिमेड सर्ट, प्यान्ट, कोट घरमै थियो, त्यसैले लिएनौँ। मैले आमालाई फोन गरेर सबै कुरा सुनाएँ। लगभग सबै तयारीहरू सकिसकेको थियो। भोलिपल्ट टिकाको दिन मन्दिरमा गएर विवाह गर्ने कुरा थियो। मलाई बिहेको बारेमा सोच्दा खुसी भए पनि कता कता केही कुराको कमी महसुस भइरहेको थियो। सायद त्यो कमी मेरो बाबा आमाको थियो। सबै छोरीहरूमा कसैको प्रेमीसँग भागी हुन्छ त कसैको माघी विवाह हुन्छ। माघी विवाह भएको दुवैको परिवार सँगै भएर हुन्छ। भागी विवाह गर्नेको केटा पक्ष मात्रै भए पनि परिवार उपस्थित हुन्छ। तर खै मेरो कस्तो विवाह हुँदै थियो, न भागी न माघी। एउटाको दुलही बन्ने सपना बोकेर भागेकी थिएँ, भोलि अर्कैको दुलही हुँदै थिएँ। न मेरो बाबा आमा साथमा हुनुहुन्थ्यो, न त विकासको परिवार नै आउने कुरा थियो। मैले मेरो बिहेलाई लिएर कति धेरै सपनाहरू सजाएकी थिएँ। मेरो बाबा आमालाई तिम्रो छोरी बिग्रन लागि पहिला जान्छे भन्नेहरूको मुख बन्द गराएर त्यो सारा गाउँलेले देख्ने गरी बाजा बजाएर आफूले रोजेको मान्छेसँग दुई परिवारका साथमा खुसी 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 कसैको बेहुली भएर मात्रै त्यो गाउँको छोरीबाट अर्को गाउँकी बुहारी हुन्छु भन्ने सोचेकी थिएँ। तर मैले गलत भन्नेहरूको अगाडि गलत नै साबित भएर निस्किनु पर्यो। मन नहुँदा नहुँदै पनि सबिनको कारण मेरो पनि सपना टुट्यो। आफ्नो आफ्नो किस्मत हो, भाग्यको खेल। मैले माया गर्ने मान्छे नपाए पनि आफूलाई माया गर्ने मान्छेको दुलही बनेर उहाँको घर भित्रिँदै थिएँ। दुखी हुने बहाना हजारौँ भए पनि यही एउटा काफी थियो म खुसी हुनका लागि। नवमीको दिनमा सबै सपिङ गऱ्यौँ। विकासले त्यही नजिकै बस्ने दाजु भाउजूलाई पनि बोलाउनु भयो। मेरो पनि दिदी र एकजना भाउजू आउने हुनुभयो। सबै गरेर 10-12 जना जति जम्मा हुने भयौँ। मैले घरबाट भागेको 5 महिनासम्म पनि कहिल्यै विकासको मोबाइल चेक गरेको थिइनँ। त्यो दिन बेलुका मेरो मोबाइलमा ब्यालेन्स सकिएछ। विकासको मोबाइल मागेर एमबी लिएर फेसबुक खोलेँ मैले। विकास आफ्नै पारामा के के कामहरू गर्दै हुनुहुन्थ्यो। फेसबुकमा विकासको आइडी थियो। एकैछिन उहाँकै आइडीबाट न्युजफिड हेरेँ अनि आफ्नो आइडी खोलेर फेसबुक चलाउन थालेँ। भोलिपल्ट बिहान भयो। विजया दशमी अर्थात् दसैँको टिकाको दिन थियो। बिहान चाँडै उठेर नुहाएँ, विकासलाई पनि नुहाउन लगाएँ अनि हामी नजिकैको मन्दिर गयौँ। पूजा गरेर कोठामा आयौँ। खाना बाहिर सिन्दुर हालेर होटलमा खाने कुरा थियो, तर सबै होटलहरू बन्द भएकाले हामीले 10-15 जनाको लागि खानाहरू रुममै तयार गऱ्यौँ। विकासपट्टिको सबैजना आइसक्नु भएको थियो।
विकासको भाउजूले मलाई पनि रेडी गरिदिनु भयो। हामीले बिहे गर्न लागेको मन्दिर रुमबाट नजिकै नै थियो। पण्डित पनि बोलाएका थियौँ। रातो साडी चोली अनि पहिलो पटक थोरै हेभी मेकअप गरेको थिएँ मैले। ऐना हेर्दै आफै लजाएँ, कति राम्री। त्यहाँ आउनुभएको सबैले मेरो तारिफ गर्नुभयो। छोरी मान्छेको सुन्दरता भनेकै उसको श्रृङ्गार हो। मेरो पनि श्रृङ्गारमा म पुरा हुँदै थिएँ। विकासको श्रीमती बनेर सबै तयारी सकेर हामी रुमबाट निस्किन लाग्यौँ। मोबाइल चार्जमा थियो। हामी सबै बाइकमा निस्कन लागेका थियौँ। विकासले कोठाबाट बाइक भएसम्म मेरो हात समाएर डोराउँदै ल्याउनु भयो। त्यति बेला मलाई संसारमै सबैभन्दा माया गर्ने श्रीमान पाउने आफू पहिलो श्रीमती हुँ जस्तै लागिरहेको थियो। बाइक लिएर हिँड्ने बेलामा कोठामा मोबाइलको घन्टी बज्यो। विकासले होस छोडिदेऊ, जसको भए पनि अब आएर कल ब्याक गरौँला भन्नुभयो। तर मेरो मनले मानेन। म फर्केर जान खोजेँ। विकासले हात समाउनु भयो। एकपटक हिँडिसकेको मान्छे फर्कनु हुँदैन के डियर, छोडिदेऊ न, विकासले भन्नुभयो। केही हुँदैन विकास, कसैको इमर्जेन्सी कल रहेछ भने के गर्नु, 2 मिनट रोक्नु न, म आइहालेँ। यति भनेर म रुममा आएँ। मोबाइलमा घन्टी बजि नै रहेको थियो। छिटो गर है, विकास बाहिरबाट कराउँदै हुनुहुन्थ्यो। बाँदरलाई कति हतार भएको होला मलाई आफ्नो बनाउन, मैले मनमा नै सोचेँ अनि मुस्कुराउँदै कोठाको तालचा खोलेँ। मोबाइलमा घन्टी बज्न छोडिसकेको थियो। मैले ढोका खोल्दासम्म त ढोका खोल्ने बित्तिकै दराजमा भएको ऐनामा नजर पर्यो मेरो। कता कता के कमी भएको झैँ देखेँ अनि अलिकति नजिक गएर हेरेँ। आँखामा गाजल बिग्रेको रहेछ। म गाजल लगाउन थालेँ। यतिकैमा 10 मिनट बितिसकेछ। छोरी मान्छेलाई ऐना अगाडि उभिदिनुपर्छ, दिन गएको समेत पत्तो पाउँदैनन् भन्थे। साँच्चै हो जस्तै लाग्यो मलाई पनि। म मोबाइल लिएर निस्कन खोज्दै थिएँ। ढोका लगाउन लाग्दा विकासको मोबाइलमा फोन आयो। मैले फोन उठाएर हेलो भन्न लाग्दा लाग्दै उताबाट केटी मान्छे बोल्नुभएको आवाज आयो। टिकाको सायद 11:32 छ, कति बेला आउने हजुर घरमा? नम्बर सेभ पनि थिएन, त्यसैले मैले उहाँ को हो भनेर चिनिनँ। सायद बहिनी होला, मैले मनमा नै सोचेँ। ए समिरा, कति बेर लगाए कि? बाहिरबाट विकास कराउन लाग्नुभयो। मैले फोनमा विकास बाहिर हुनुहुन्छ, हामी मन्दिर जान लागेको, सिन्दुर पोते गरेर सकेसम्म छिटै आउँछौ नि है भनेर भने। मेरो यति बोली सुनेपछि उताबाट उहाँ बोल्नुभयो। उहाँको कुरा सुनेर म छाँगाबाट खसे जस्तै भएँ। म केही बोल्नै सकिनँ। एकाएक मेरो हातखुट्टाहरू गलेर आए। आँखाबाट आँसुहरू बग्न थाले। म त्यही सिँढीमा थचक्क बसेँ। त्यो दिन लाग्यो कि खुसी भन्ने शब्दहरू मेरो लागि बनेकै होइनन्। उताबाट फेरि आवाज आयो, त विकाससँग बिहे गर्न लागेकी होस् भने म चाहिँ को हुँ त विकासको? उहाँले मलाई 7 गाउँ निम्त्याएर दुई परिवारको सहमतिमा बाजा बजाएर यो घरमा भित्राउनु भएको छ। त्यसै म घर हुँदाहुँदै अरूसँग कसरी बिहे गर्न सक्नुहुन्छ? उताबाट पनि रुँदै बोल्नुभयो। म पनि रोइरहेकी थिएँ, केही बोल्नै सकिनँ। विकासको घरमा श्रीमती रहेछ त विकासले किन मलाई पाउन यतिसम्म मरिहत्ती गर्नुभयो? मेरो जिन्दगीमा सबिनले दिएको चोट र पीडा कम थियो र विकासले झन् थपिदिनु भएको? सबिनले त अर्को पाउने बित्तिकै मलाई टाढा बनाउनु भएको थियो, तर विकासले आफ्नो घरमा श्रीमती हुँदा हुँदै पनि मसँग मायाको यत्रो नाटक गर्नुभएको रहेछ। आखिर के दुश्मनी थियो र मेरो विकाससँग मलाई यस्तो गर्नुभएको? बिचरा त्यो केटीको त के गल्ती थियो र, जो आफ्नो घरमा विकासको बाटो हेर्दै आफ्नो श्रीमान कति बेला आउनुहुन्छ भनेर उहाँको बाटो कुर्दै बसिरहेकी थिइन्। म रुँदै थिएँ। विकासप्रति एकदमै घृणा जागेर आयो, रिस उठ्यो। मैले आँसु पुस्दै बोलेँ, सरी दिदी, विकास हजुरको श्रीमान हो भनेर मलाई पनि थाहा थिएन। विकासले त मलाई मात्र प्रेम गर्नुहुन्छ भन्ने ठुलो भ्रम भएको रहेछ मलाई। सबै तोडियो आज। धेरै धेरै धन्यवाद दिदी आज हजुरलाई। हजुरले तीनजनाको जिन्दगी बर्बाद हुनबाट जोगाउनु भयो। हजुर टेन्सन नलिनुहोस्, विकास सकुशल घरमा आउनुहुन्छ। उहाँ हजुरको श्रीमान हो भने सिर्फ हजुरकै मात्र हो विकास। यति भनेर मैले फोन राखिदिएँ। मेरो जिन्दगी त यसै बर्बाद भइसकेको थियो। विकासले झन बर्बाद पार्न ठिक्क पार्नु भएको रहेछ। ठिकै छ, मेरो बर्बादीमा यिनीहरूलाई आनन्द मिल्छ भने के के गर्नुपर्छ मैले पनि जानेकी छु। मैले आफूलाई सम्हाल्न खोजेँ तर आँसु खसिरह्यो। धेरै समय भइसकेको थियो म कोठामा आएको। विकास रिसाउँदै आउनुभयो। कति समय लगाएको के? विकासले भन्नुभयो। मलाई एकदमै रिस उठेको थियो तर केही बोलिनँ। म उतापट्टि फर्केर रुँदै थिएँ। आँसु खसिरहे मेरो आँखाबाट। जति कन्ट्रोल गर्न खोजे पनि सकिनँ मैले। ओइ के भयो? विकासले हातले तान्नुभयो मलाई। म रोइरहेकी थिएँ। झन् झन् रुन आयो। समिरा के भयो, किन रोएकी तिमी? मैले गाली गरेँ भनेर हो? सरी माया, विकासले मायालु पारामा भन्नुभयो। विकासको त्यो नाटक देखेर मैले आफ्नो रिसलाई कन्ट्रोल गर्न पनि सकिनँ। जुरुक्क उठेँ। विकासलाई देब्रे हातले तानेर दाहिने हातले विकासको दाहिने गालामा जोडले एक झापड हाने अनि आफू भने बेसरी रुन थाले। अझै कति नाटक गर्नुहुन्छ विकास, कति? मलाई हजुरको सच्चाइ थाहा भइसक्यो। प्लिज अब यो नाटक बन्द गर्नुहोस् मसँग। जति नाटक गरेर मेरो मन भावनासँग खेल्नु भएको थियो खेलिसक्नुभयो। पुग्यो विकास, पुग्यो। अब हजुरको नाटकको पर्दाफास भइसकेको छ। म रुँदै रुँदै बोलेँ। के गरेँ मैले त्यस्तो? विकास अन्जान भएर बोल्नुभयो। मैले ढोका खोलेर विकासलाई भित्र लगेर चुकुल लगाएँ अनि त्यो उहाँको मोबाइलमा फोन आएको नम्बर देखाउँदै भने, यो नम्बर कसको? मलाई थाहा छैन। के भनेको थियो र? विकासले जवाफ दिनुभयो। ए हजुरलाई थाहा छैन, ल सुन्नुहोस् उसो भए। यो हजुरले मागेर सात गाउँ निम्त्याएर बिहे गरेर भित्र्याउनु भएको केटीको नम्बर हो। अब त चिन्नुभयो होला नि उनी को हुन् भनेर, मैले भने। विकासको आँखामा आँसु थियो, मुखबाट एक शब्द निस्किएन उहाँको। एउटी केटीको कमजोरीको फाइदा उठाएर उसलाई प्रेम गरेको नाटक गरेर आफ्नो बनाउन सफल हुनुभयो विकास। हजुरलाई म प्रेम गर्न थालिसकेकी थिएँ, आफूलाई भन्दा बढी विश्वास गर्थेँ। यो समाजको अरू पुरुषहरूभन्दा हजुरलाई म माथि राख्ने आफ्नो भगवान ठान्थेँ। सबिन जस्तो धोकेबाज केटा मात्रै होइन, विकास जस्तो साँचो प्रेम गर्नेहरू पनि हुन्छन् भनेर सोच्थेँ। सबिनले दिनुभएको धोकाबाट हरेस खाएकी म हजुरलाई देखेर, हजुरको प्रेम देखेर एकपटक फेरि प्रेम भन्ने कुरामा विश्वास गर्न थालेको थिएँ। तर जब म हजुरको बेहुली बनेर सिँगारिएँ तब मात्रै हजुरको वास्तविकता थाहा पाएँ। त्यो पनि अरूको मुखबाट, म हजुरको मुखबाट होइन विकास। हजुरले मेरो भावनासँग खेल्दै गर्दा एकपटक पनि आफ्नो सच्चाइ बताउनु पर्छ समिरालाई, उसको पनि जिन्दगी हो भन्ने सोच आएन विकास। म रुँदै रुँदै विकास सामु चिच्याइरहेँ। विकास चुपचाप बस्नुभयो, एक शब्द पनि बोल्नु भएन। विकास, मैले बाबाआमाको इज्जत फालेर घरबाट हिँडेकी छु। हजुरसँग बिहे गरेपछि सब ठिक हुन्छ, फेरि आफ्नो परिवार पाउँछु मैले भनेर कति सपनाहरू सजाएकी थिएँ। आमा कति खुसी हुनुभएको थियो। अब आमाले सोद्धा के जवाब दिने फेरि मेरी आमालाई मैले? विकास, मलाई अगाडि किन केही भन्नु भएन? सबिनले त मलाई अर्को पाएर छोड्नु मात्रै भएको थियो, तर हजुरले त बेहुलीको भेषमा जिउँदो मुर्दा बनाइदिनु भयो मलाई, त्यो पनि आज दसैँको टिकाको दिनमा। मैले रुँदै रुँदै चिच्याउँदै गुनासो पोखेँ, प्रश्नहरू गरिरहेँ। विकास चुपचाप बस्नुभयो। हाम्रो बिहेको जन्ती भनेर जानुभएका दाई भाउजूहरू सबै आउनुभयो रुममा। मेरो दिदी पनि आउनुभयो। सबैलाई विकासको सच्चाइ थाहा भयो। त्यो दिनभरि त्यत्तिकै भयो। म रोइरहेँ।
बिहान विकासको लागि सजिएको कपडा पनि फेरेकी थिइनँ मैले। बेलुकी पख आमाले फोन गर्नुभयो। मैले फोन उठाइनँ। मलाई धेरै गाह्रो भइरहेको थियो। मेरो खबर सुनेर नवीन र सङ्गीता पनि मेरो कोठामा आएका थिए। दिदीको बिहे भइसकेको थियो, त्यसैले दिदी घर नगई नहुने थियो, तर पनि त्यो दिन मेरो लागि भनेर त्यहीँ बस्ने हुनुभयो। दाईहरूलाई मैले हात जोडेर प्लिज अब विकासलाई लैजानुस् यहाँबाट, म अनुहार पनि हेर्न चाहदिनँ दादा, रुँदै रुँदै भने। विकास केही बोल्नु भएको थिएन। विकाससँग साटेको मोबाइल मेरो हातमा थियो। मोबाइल देख्दा पनि विकाससँगको पुरानो यादहरू झलझली आँखा वरिपरि घुम्न थाले। भित्तामा जोडले मोबाइल पनि फालिदिएँ। विकास मेरो छेउमा आउनुभयो। मैले मुन्टो उता घुमाएर बसेँ। समिरा, मैले ठुलो गल्ती गरेँ, प्लिज मलाई माफ गरिदेऊ है। तर मैले तिमीलाई गरेको प्रेम झुटो थिएन समिरा। मैले त्यो एउटा कुरा बाहेक एक पनि झुटो बोलेको छैन। त्यो पनि तिमीलाई पाउने स्वार्थमा बोलेको हुँ। म तिम्रो पागल प्रेमी हुँ। हो, मेरो बिहे भइसकेको छ, तर त्यो बिहे मेरो परिवारको करमा भएको थियो। म उसँग जिन्दगी बिताउन चाहन्न र सक्दिनँ पनि। विकासले घुँडा टेकेर मेरो सामु उभिएर दुई हात जोड्दै भन्नुभयो। म पनि रोएँ, तर केही फरक परेन मलाई विकासको त्यो कुराले। हजुर, अब यहाँ एक मिनट पनि नबस्नुहोस्, प्लिज जानुहोस् मेरो नजरबाट दूर, मैले यति भने। विकास दाईहरूसँगै जानुभयो। त्यो रात त्यसै भयो। मोबाइल पनि फुटाएँ। भोलिपल्ट दिदी घर जानुभयो। सङ्गीता पनि आफ्नो घर गई। नवीनले मलाई जिद्दी गर्यो गाउँ जान, तर म जाँदिनँ भनेर भने। नवीन मलाई नलिई गाउँ जानै मान्नु भएन। म पनि टुटेकी थिएँ। बाबा आमाको सहारा पाउँछु कि भनेर कसैलाई केही खबर नै नगरी नवीनसँग गाउँ जानको लागि तयार भएँ। घर जाने निर्णय लिनु मेरो लागि सहज कुरा होइन। हुन त तपाईँ भन्नुहोला, आमाले पनि आउनु भन्नुभएको छ, दसैँको बेला छ, जाँदा केही फरक पर्दैन अथवा स्वीकार गर्नुहुन्छ होला भनेर। साथमा नवीन पनि थियो। तर विगत 6 महिनामा मेरो जिन्दगीमा भएका भोगाईहरू र त्यो भोगाईबाट पाएको अनुभवले मलाई एउटै कुरामा झकझकाइरहेको थियो, के साँच्चै मलाई मेरो परिवारले अपनाउनुहुन्छ? म भागेकी थिएँ कसको लागि, बेहुली हुँदै थिएँ कसको, र आज घर जाँदैछु कसको साथमा? मलाई थाहा छैन मेरो जिन्दगीको तराजुमा अब आउने दिनहरू कुन तुलामा राखेर जोखिन्छन्, सुखको या दुःखको। मेरो जिन्दगीको एउटा अध्यायलाई यहीँ टुङ्ग्याउने प्रयास गर्दैछु। थाहा छैन अर्को अध्यायमा आँसु नै आँसु हुन्छ या आँसु मिसिएको खुसी हुन्छ, तर केही न केही त पक्कै हुन्छ र केही न केही त पक्कै पनि मेरो जिन्दगीले लेख्ने नै छ। मेरो जिन्दगीको भोगाइबाट सायद तपाईँले पनि धेरै कुरा सिक्नुभयो होला। हतारमा लिएको डिसिजन, मान्छेलाई चिन्नमा गरेको भुल अनि आफू कमजोर हुँदा सहायता पाउँदा कसैमाथि गरिएको अन्धविश्वासले जीवनलाई कहाँबाट कहाँसम्म लैजान सक्दो रहेछ भन्ने कुरा सायद तपाईँले पनि बुझ्नुभयो होला। यहाँसम्म मेरो जिन्दगीको भोगाई सुनिदिनु भयो। आशा गर्छु मेरो जिन्दगीको भोगाईको दोस्रो अध्याय पनि तपाईँले पक्कै सुन्नुहुनेछ र त्यो अध्यायको प्रतीक्षा पनि गर्नुहुनेछ। आदरणीय दर्शक श्रोता, यो थियो कथा मेरो जिन्दगीको एउटा सत्य घटनामा आधारित कथा। तपाईँलाई कस्तो लाग्यो समिराको कथा? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कथा सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि के तपाईँ समिराको जीवनको अर्को पाटोको कथा पनि आओस् भन्ने चाहनुहुन्छ? यदि त्यसो हो भने कमेन्ट बक्समा लेख्नुहोस्। हामी समिराको जीवनको अर्को पाटोको कथा पनि ल्याउने प्रयत्न गर्नेछौँ। हाम्रो वाचन तपाईँलाई कस्तो लाग्यो? कथामा कतिको ज्यान भर्न सकियो?
या सकिनँ। तपाईँले कथालाई सुनिदिनु भयो, अब एउटा लाइक पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। यस्तै यस्तै कथाहरू, उपन्यासहरू सुन्नका लागि हाम्रो नेपाली कथालयलाई सब्सक्राइब गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ। तपाईँको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन सुखद होस्, सदा जय होस्।